अमेरिकामा बसिरहेका हजारौं नेपालीका लागि अब कुरा सामान्य कागजी प्रक्रियामा मात्रै सीमित रहेन। वर्षौंदेखि काम गर्दै, घर चलाउँदै र परिवारको भविष्य बनाउँदै आएका उनीहरूको बसाइँको कानुनी आधार नै सङ्कटमा परेको छ। अमेरिकी सरकारले नेपालका नागरिकलाई दिँदै आएको टेम्पोररी प्रोटेक्टेड स्टाटस अर्थात् टीपीएस औपचारिक रूपमा अन्त्य गरेपछि 7,000 भन्दा बढी नेपाली प्रत्यक्ष प्रभावित भएका छन्। टीपीएस भनेको स्थायी बसोबासको अधिकार होइन। असाधारण सङ्कटमा परेका देशका नागरिक तत्काल स्वदेश फर्कन नसक्ने अवस्थामा अमेरिकाले निश्चित समयका लागि दिने अस्थायी कानुनी संरक्षण हो। यस अन्तर्गत योग्य व्यक्तिले अमेरिकामा कानुनी रूपमा काम गर्न र बस्न पाउँछन्। निश्चित अवस्थामा देश निकालाबाट समेत सुरक्षा पाउँछन्। तर यो सुविधा अन्त्य भएपछि अर्को वैध आप्रवासन हैसियत नभएकालाई अमेरिकामा बसिरहन गाह्रो हुन्छ। नेपालका नागरिकले यो सुविधा सन् 2015 को विनाशकारी भूकम्पपछि पाएका थिए। भूकम्पले नेपालमा ठूलो मानवीय र भौतिक सङ्कट निम्त्याएपछि तत्काल नेपाल फर्किन कठिन रहेको आधारमा अमेरिकाले नेपालीलाई टीपीएस दिएको थियो। त्यही अस्थायी संरक्षणमा धेरै नेपालीले अमेरिकामा रोजगारी गर्दै आफ्नो जीवन अगाडि बढाए। समय बित्दै गयो, धेरैका लागि टीपीएस अस्थायी सुविधा रहेन, जीवन चलाउने आधार बन्यो। जागिर, घरभाडा, बैंकिङ, स्वास्थ्य बीमा र परिवारको आर्थिक व्यवस्थापनसम्म यही कानुनी हैसियतसँग जोडियो। अब यही आधार हटेपछि उनीहरूका अगाडि रोजगारी जोगाउनेदेखि अमेरिकामा बसाइँलाई कानुनी बनाउनेसम्मका चुनौती थपिएका छन्। अमेरिकी प्रशासनले नेपालमा अहिले टीपीएस कायम राख्नुपर्ने कानुनी तथा मानवीय आधार नरहेको निष्कर्ष निकालेको छ। नेपालमा भूकम्पपछिको अवस्था क्रमशः सामान्य बनेको र नेपाली नागरिकलाई अमेरिकामै अस्थायी संरक्षण दिइराख्नुपर्ने अवस्था नरहेको अमेरिकी पक्षको तर्क छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले विभिन्न देशका नागरिकलाई दिइएको टीपीएस सुविधा कटौती गर्ने नीति अघि बढाएसँगै नेपालको सुविधा पनि अन्त्य गर्ने प्रक्रिया अगाडि बढेको थियो। तर निर्णय यतिमै सहज थिएन। प्रभावित आप्रवासी र अधिकारवादी संस्थाहरूले अमेरिकी सरकारको निर्णय विरुद्ध अदालतको ढोका ढकढक्याएका थिए। सन् 2025 डिसेम्बर 31मा क्यालिफोर्नियाको उत्तरी जिल्लास्थित सङ्घीय अदालतले नेपालसहित केही देशको टीपीएस अन्त्य गर्ने निर्णयमा हस्तक्षेप गर्दै तत्काल रोक लगाउने आदेश दिएको थियो। त्यसपछि यसको कानुनी अवस्था थप पेचिलो बनेको थियो। पछिल्लो निर्णयले भने नेपाली समुदायमा फेरि चिन्ता बढाएको छ। अमेरिकामा लामो समयदेखि बसेका तर टीपीएस बाहेक अर्को कानुनी हैसियत नबनाएका नेपालीका लागि अब विकल्प खोज्ने समय छोटिएको छ। अमेरिकी सरकारले सम्बन्धित देशका नागरिकलाई स्वदेश फर्कन आग्रह गर्ने नीति अघि सारेकाले अन्य वैध हैसियत नभएकाले अमेरिकामा बसाइँ कायम राख्न कठिनाई भोग्नुपर्ने अवस्था आउन सक्छ। नेपालसँगै Haiti, Syria, Yemen, Afghanistan, Cameroon, Honduras, Nicaragua, Venezuela, दक्षिण सुडान, म्यानमार, सोमालिया र इथोपिया लगायत देशका नागरिकलाई दिइएको टीपीएस पनि अमेरिकी नीतिको पुनरावलोकनमा परेको छ। कतिपय देशमा अझै राजनीतिक अस्थिरता, द्वन्द्व र मानवीय सङ्कट रहेकै अवस्थामा सुविधा कटौती गरिँदा आप्रवासी समुदायमा असन्तुष्टि बढेको छ। नेपाली समुदायका लागि भने यसको असर सिधै घर परिवारसम्म पुग्नेछ। अमेरिकामा वर्षौंदेखि काम गरिरहेका व्यक्तिले रोजगारी गुमाउने जोखिम बेहोर्न सक्छन्, परिवारको आयमा असर पर्न सक्छ। कतिपयले फेरि नेपाल फर्किएर जीवन सुरु गर्ने पर्ने अवस्था आउन सक्छ। सन् 2015 को भूकम्पपछि मानवीय आधारमा सुरु भएको अस्थायी संरक्षण करिब एक दशकपछि अन्त्य भएको छ। कागजमा यो एउटा आप्रवासन निर्णय हो, तर प्रभावित 7,000 भन्दा बढी नेपालीका लागि यसको अर्थ रोजगारी, परिवार, घर र भविष्यसँग जोडिएको ठूलो झट्का हो।